र कर्णाली प्रदेशमा विशेष महत्त्वका साथ मनाइने गौरा पर्व। यो गौरा पर्व विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। दर्शकवृन्द, नेपाल विविध संस्कृतिको देश, संस्कृति सम्पदाको धनी देश नेपाल हो। नेपालमा विभिन्न किसिमका संस्कृतिहरू छन्, विभिन्न किसिमका चाडपर्वहरू छन् र ती संस्कृति र चाडपर्वमा आफ्नै किसिमको मौलिकता बोकेको छ। यिनै विविध संस्कृति मध्येको एउटा आफ्नै मौलिकता बोकेको पर्व गौरा पर्व हो। गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेशमा विशेष हर्षोल्लासका साथ मनाइँदै आएको छ। पौराणिक युगमा भगवान शिवलाई पार्वतीले वर पाऊँ भनेर तपस्या गरेको र त्यो तपस्या सफल भएको उपलक्ष्यमा र त्यहीँदेखि नै गौरा पर्व सुरु भएको धार्मिक विश्वास रहेको छ। धर्म र संस्कृतिसँग जोडिएको, संस्कारसँग जोडिएको, सभ्यतासँग जोडिएको आफ्नो मौलिकपन भएको यो गौरा पर्व काठमाडौँको टुुडिखेलमा पनि मनाउँदै आएका छन् सुदूरपश्चिम र कर्णालीवासीहरूले। यहाँ देख्न सक्नुहुन्छ गौरा पर्वलाई सङ्गीतसँग जोडिन्छ र विशेष गरेर देउडासँग जोडिन्छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकवृन्द, देउडा खेलिरहेका महिलाहरू यहाँ देख्न सक्नुहुन्छ। पक्कै पनि आफ्नो संस्कृतिमा रमाइरहेका महिलाहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। हामी यो टुुडिखेलको गौरा विशेष कार्यक्रममा आज हामी यहाँ के के कार्यक्रम भयो र यहाँ उपस्थित हुनुभएका जो जो पनि उपस्थित हुनुहुन्छ उहाँहरूले यो गौरा पर्वलाई कसरी लिन्छन् र सुदूरपश्चिम र मध्यपश्चिमको यो मौलिक संस्कृतिलाई त्यहाँका बासिन्दाले जहाँ जहाँ गए त्यही मनाउनुलाई कसरी लिन्छ भन्ने विषयमा आज हामी यहाँ उपस्थित हुनुभएका सहभागीसँग, दर्शकसँग कुराकानी गर्नेछौँ।
रुनु भइमैकन दुत्या दसैँ त्यसै गया।
रुनु भइमैकन दुत्या दसैँ त्यसै गया।
परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर।
परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर।
परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर।
चैत वैशाखको घाम कम्पनीको जागिर मेरो।
चैत वैशाखको घाम कम्पनीको जागिर मेरो।
परदेशको काम गाउँ बस्ती भुलाउन्या मैना।
परदेशको काम गाउँ बस्ती भुलाउन्या मैना।
परदेश
भेट भइग धेक्या क्या, माया हाम्रो बलियै रहेछ, भेट भइग धेक्या क्या, रामरङ्ग रमाइला हाम्रा इतिहास लेख्याका। गौरा पर्व मनाउँदा छौँ भदौका महिना, गौरा पर्व मनाउँदा छौँ भदौका महिना, देश बनाउने ठाउँ बनाउने धेकिहाल्या छैन। पार्वती हिमाल बस्ने अल्गो हिमालै छ, हिमाल जस्तै शिर ठड्याउने हाम्रो रहरै छ। बुझिहेले सबैजना देश होइजाउ बलियो, बुझिहेले सबैजना देश होइजाउ बलियो, कोही नहुन् दरिद्र दुखी, गौरा नहौ खल्लो।
बनाइहाल्यो सुदूरपश्चिम सुन्दर पश्चिम अबै, बनाइहाल्यो सुदूरपश्चिम सुन्दर पश्चिम अबै, उठाइहाल्यो गाउँ बस्ती मिलिखण्ड सबै।
हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य रामबहादुर विष्ट हुनुहुन्छ हामीसँग। यो गौरामा उहाँ पनि आउनु भएको छ। यसरी सुदूरपश्चिमवासीले यसरी काठमाडौँमा गौरा मनाइरहँदा यसको महत्त्व कतिको हुन्छ भन्ने विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई टिभी टुडेमा।
ल धन्यवाद।
यहाँ पनि यो गौरा विशेष कार्यक्रममा उपस्थित हुनुभएको छ। जस्तो सुदूरपश्चिम र कर्णाली प्रदेशवासीले यसरी काठमाडौँमा आएर टुडिखेलमा पनि यो गौरा पर्व मनाउनुलाई यहाँले कसरी लिनुभएको छ?
यो अवसरलाई मैले महत्त्वपूर्ण रूपमा लिएको छु। गौरा पर्व भनेको शिव पार्वतीको पूजा गर्ने दिन पनि हो आज।
हजुर
यो चाहिँ नि सुदूरपश्चिमको नाम मात्र हामी लिएका छौँ। यसमा सरकारले पनि 7 नम्बर प्रदेशमा आज बिदाको दिन पनि राखेको छ।
हजुर।
तर अब सुदूरपश्चिमको मात्रै गौरा पर्व रहेन, यो राष्ट्रिय रूपमा भइसक्यो। यसले राष्ट्रिय रूप लिइसक्यो गौरा पर्वले। त्यसकारण यो देशभरि नै कमसेकम आजको दिनलाई सरकारले बिदा पनि घोषणा गर्नुपर्छ भन्न चाहन्छु म। र यो अवसरमा हाम्रो धर्म, कर्म, परम्परा, संस्कृतिलाई जगेर्ना गर्ने कुरा पनि हो, आफ्नो सद्भावना साँट्ने कुरा पनि हो, भेटघाट हुने अवसर पनि हो। अब म हरेक वर्ष काठमाडौँ उपस्थिति हुँदै गर्दाखेरि हरेक वर्ष म यहाँ उपस्थिति हुन्छु अनि दाजुभाइलाई शुभकामना पनि दिन्छु, अब शुभकामना पनि लिन्छु, ईश्वरको नामना पनि हामी गर्छौँ। यो दिनलाई मैले महत्त्वपूर्ण रूपमा लिएका छु। अब यतिले मात्रै पुग्दैन, यसलाई राष्ट्रिय रूपमा एउटा पर्वको रूपमा हामीले मनाउनुपर्छ भन्न चाहन्छु।
यो गौरा पर्व एउटा रमाइलोको लागि, देउडा खेल्नको लागि मात्र होइन, एउटा धर्म र संस्कृति सँग जोडिएको पर्व। जस्तो अब यहाँ आएर टुडिखेलमा आएर जम्मा भएर यसरी मनाइरहँदा जो यसको मौलिकता हो त्यो मेटिएको हो या त्यो जोगिएको हो, यहाँले कसरी लिनुहुन्छ यसलाई?
यो मौलिकता हाम्रो काहीँ कतै मासिन्छ कि भन्ने चिन्ता हामीलाई छ। यसलाई जगेर्ना गर्ने हाम्रो मेन उद्देश्य हो। यसलाई बचाउनुपर्छ, राख्नुपर्छ। जब हाम्रो धर्म संस्कृति जब हुँदैन भनेदेखि समाजको पनि अर्थ हुँदैन, राष्ट्रको पनि अर्थ हुँदैन। त्यो भएको हुनाले यो हाम्रो परम्परा संस्कृतिलाई जगेर्ना गर्नका निमित्त काठमाडौँ भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ, हामी यहाँ यो मनाउँछौँ। र एउटा प्रशंसा समूह भन्ने छ, एउटा समूह गठन भएको छ, त्यसले आयोजना गर्छ। यसमा सबैलाई आमन्त्रण हामी गर्दछौँ। अनि टिभीद्वारा अनि एफएमद्वारा अनि मिडियाद्वारा आमन्त्रण गर्दाखेरि यतिका मान्छेको उपस्थिति चाहिँ मलाई लाग्छ अब देशभरिका मान्छेलाई यो कुरा जानकारी छ। सुदूरपश्चिमको गौरा पर्व धेरै महत्त्वपूर्ण रहेछ। त्यहाँको संस्कृति परम्परा बुझ्नका निमित्त हामीले अनुसन्धान गर्नुपर्छ। यत्तिकै यो हाउमा आएर, यो भेलामा आएर मात्रै सबै कुरा जानकारी हुँदैन। त्यहाँको हाम्रो भाषा कस्तो किसिमको भाषा छ, कति मिठास बन्ने कुराहरू छ, त्यो हामीले बुझ्नुपर्छ। यसलाई अनुसन्धान नै विशेष गरी गर्नुपर्छ, अनि मात्र थाहा हुन्छ, बिस्तार बिस्तार थाहा हुने कुरा हो। देशभरि धेरै भाषा छन् हाम्रो, त्यो भाषामा अझ महत्त्वपूर्ण भाषा र एकदमै गहिराइमा जानुपर्ने र महत्त्वपूर्ण भाषा सुदूरपश्चिममा छ। र सुदूरपश्चिममा बोल्ने भाषा पनि फरक फरक पनि छन् र यसलाई सिमेटेर अनि गौरा पर्व हामी मनाइराखेका छौँ। यो धेरै राम्रो पक्ष हो। यसलाई जगेर्ना गर्नै पर्छ, यसलाई मासिन दिनुहुन्न। यसप्रति हामीले मात्रै होइन, सरकारले पनि चिन्ता लिनुपर्छ। र यो मनाउनलाई धेरै अलिकता अनि म्यानेजमेन्ट गर्नका निमित्त बजेटको पनि व्यवस्था पर्छ र यो सरकारले व्यवस्था गरिदिनुपर्छ यस विषयमा।
परदेश गइकन बिर्स्यौ दाजु गाउँ घर। चैत वैशाखको घाम कम्पनीको जागिर मेरो। परदेशको काम गाउँ।
स्वागत छ यहाँलाई गौरा विशेष कार्यक्रममा।
धन्यवाद नानी।
यहाँको परिचय?
मेरो नाम शारदा देवी जोशी, डडेलधुरा मेरो पुर्ख्यौली घर हो। अहिले म शङ्खमुलो बस्छु। मैले गौरा बनाएको 17-18 वर्ष भइहाल्यो।
हजुर, डडेलधुराबाट यहाँ काठमाडौँ आएर पनि गौरा मनाउँदै हुनुहुन्छ।
डडेलधुराको गौरा हो। अब अहिले सुदूरपश्चिम सबैको गौरा भएछ। डडेलधुरा उप्रेती परिवारले काठमाडौँमा पहिला ल्याएका, अहिले हम सब सुदूरपश्चिमका दिदी बहिनी दाजुभाइ सब मिलेर पहिला पूजा गर्छु। पूजा गरेर हामी यहाँ टुँडिखेलमा रमाइलो गर्न आउँछु बहिनी।
कति वर्ष भयो यो टुडिखेलमा मनाउन थालेको यहाँले?
त्यही हो, त्यही धेरै भयो नानी, धेरै भयो। मैले त राजा छुङ्यादेखि गरेको हो।
जस्तो सुदूरपश्चिममा मनाइने जुन मौलिकता छ गौरा पर्वको, त्यो र यो काठमाडौँमा आएर टुडिखेलमा मनाइने गौरामा के फरक देख्नुहुन्छ यहाँले?
फरक त केही छैन, गौरा त सब ठाउँ एउटै हो। टुँडिखेलमा अलि धेरै उ गर्छन् क्या, सुस्तले गर्न दिन्न, जान्ने नजान्ने सब एउटैमा राख्छन् क्या। त्यही पनि रमाइलो त रमाइलै छ।
जस्तो गौरा त रमाइलोसँगै यसको धार्मिक परम्परा छ। जस्तो अब गौरा व्रत बस्दा सुरुदेखि नै अन्तिमसम्म को एउटा प्रक्रिया हुन्छ नि, त्यो अलग्गै किसिमको छ। जस्तो अब जुन किसिमले सुदूरपश्चिममा मनाइन्छ, जुन प्रक्रिया हुन्छ त्यही अनुसार यहाँ टुँडिखेलमा पनि हुन्छ या फरक देखिन्छ?
फरक हुन्न नानी, ठिकै छ। उता अब आइमाईले महिला महिला दिदीबहिनी हामीले पण्यजीलाई राखेर हामीले एकदम पूजा गर्ने हो। निन्ना चोखा भएर अहिलेसम्म पानी पनि खाएको छैन, मजाले पूजा गर्ने हो। पूजा गरेपछि अनि हामीले यता ल्याएर रमाइलो गर्छु, देउडा खेल्छु, रमाइलो गर्छु। सबै दाजुभाइ दिदी बहिनी सबै सुदूरपश्चिमका यताका सबै हेर्छन्। यिनलाई पनि अल्लरे केटाकेटी सधैँ त फुर्सद हुन्न, पढ्ने विद्यार्थी छन्, कोही काम गर्ने छन् होइन, सबै रमाइलो गर्नको लागि आफ्नो गौरा भनेर आउँछन् सबै।
पक्कै पनि गौरामा रमाइलोसँगै महिलाहरूले, विवाहित महिलाहरूले व्रत पनि बस्ने गरेका छन्। यो किन व्रत बस्छन्, किन गौरा पर्व मनाइन्छ? यहाँ त लामो समयदेखि गौराको व्रत बस्दै आउनुभएको छ।
अब यो नानी गौराको भनेको यो हाम्रो पहिलादेखि लोग्ने मान्छेको जनाइ भन्छन्, हाम्रो यो दुब्धाको हो। यो अब महादेव पार्वती बनाएर हामीले पूजा गर्ने, यसको बिरुडा पनि भन्छौँ हामी, पञ्चबिरुडी भन्छौँ। औँसीका दिनदेखि निना चोखा बस्या, तृतीयाका दिन लोल्यौ बिरुडी खोजी ल्याया, चौथीका दिन गोराउ बिरुडी के ल्याया, पञ्चमीका दिन लोल्यौ बिरुडी भिजाया, भोक्या पेट तिना केश बिरुडी भिजाया, नङ्गरैकी दिदी बैना बिरुडी भिजाउनु जाउँ, षष्ठीका दिन लोल्यौ तम माइतले, क्याउ खाई क्याउ लाई बिरुडी धुन जाउँ, चोखो खाई कोरो लाई बिरुडी धुन जाउँ, कसो देउका हुकुमले बिरुडी धुन जाउँ, भागेश्वर देउका हुकुमले बिरुडी धुन जाउँ, नङ्गरैकी दिदी बैना बिरुडी धुन जाउँ, आज कहाँ तम होल्यौ गोराउ कहाँ म आउला, गङ्गा छठ बल बोट हाम।
दर्शकबिन, यतिखेर हामी काठमाडौँको टुँडिखेलमा गौरा विशेषमा छौँ। सुदूरपश्चिममा हर्षोल्लासका साथ मनाइने गौरा पर्व काठमाडौँको टुँडिखेलमा पनि हर्षोल्लासका साथ मनाइरहेका छन् सुदूरपश्चिमवासी र कर्णाली प्रदेशवासीहरूले। यहाँ देख्न सक्नुहुन्छ, यहाँ उल्लेख्य रूपमा उपस्थिति रहेको छ। देउडासँग रमाउँदै भेटघाटको एउटा थलोको रूपमा पनि यो टुँडिखेलमा भेला भएर पक्कै पनि सुदूरपश्चिम र कर्णाली प्रदेशवासीहरूले यो गौरा पर्वलाई विशेष रूपमा मनाउँदै आएका छन्। हामी यो गौरा पर्व टुँडिखेलमा मनाउनु, काठमाडौँमा आएर मनाउनुलाई कसरी लिइन्छ त, यसले संस्कृति विस्तार भएको हो र यो सँगै जस्तो अब सुदूरपश्चिममा जुन तरिकाले गौरा पर्व मनाइन्छ त्योभन्दा अलिकति फरक तरिकाले यहाँ मनाउने देखिन्छ। यसले मौलिकता मेटिँदै गएको त छैन कि भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग एकजना हुनुहुन्छ। हजुर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय?
मेरो नाम अम्बादत्त भट्ट हो र म यो प्रशंसा समूहको संस्थापक अध्यक्ष हुँ र अहिले चाहिँ नि गौरा पर्व हामीले नै यसरी सार्वजनिक रूपमा मनाउन सुरु गऱ्यौँ र गौरा पर्व खास गरिकन यो काठमाडौँमा मनाउनुकोले तपाईँले जस्तै फरक पार्यो अथवा सांस्कृतिक रूपमा उहाँभन्दा फरक गरिन्छ कि भन्नुभन्दा हामीले एक ठाउँमा यसलाई गौरा पर्व आधिकारिक रूपले मनाउने गर्छौँ, जुन कोटेश्वर महादेव स्थानमा चाहिँ हामीले गौराको 3 दिन 4 दिनसम्म चाहिँ उहाँ कार्यक्रम गरिसकेपछि प्रसाद वितरणको लागि सहर भएकोले एउटा सार्वजनिक ठाउँमा ल्याएको हो र यसले चाहिँ नि वास्तवमा असर के पारेको छ भन्ने किसिमको कुरोमा काठमाडौँमा टुँडिखेलमा यसरी कसै कुनै पनि धर्म, कुनै पनि संस्कृति, कुनै पनि व्यक्तिहरूले यसरी गर्नुहुन्न थियो। जब हामीले गौरा सुरु गऱ्यौँ, सार्वजनिक रूपमा गौरा यो आफ्ना चाडपर्वहरू मनाउन सकिन्छ भन्ने किसिमको भाव हामीले एउटा राष्ट्रलाई नै दिएको महसुस गरेका।
कहिलेदेखि सुरु गर्नुभएको यो टुँडिखेलमा?
हामीले टुँडिखेलमा 2056 सालदेखि सुरु गऱ्यौँ र त्योभन्दा पहिला हामीले सानसानो रूपमा मनाइने गरिन्थ्यो, डेउडा खेलिन्थ्यो। तर गौरा पर्वलाई नै विशेष गरिकन हामीले जुन किसिमले गौरा पर्वको उपलक्ष्यमा सबै सुदूरपश्चिम र मध्यपश्चिममा पनि विभिन्न ठाउँमा गौरा चाहिँ नै मनाइन्छ र यसको सांस्कृतिक महत्त्व धेरै बढेको छ, संसारमा फैलिएको छ गौरा। आजै गौरा चाहिँ नि पूर्वाञ्चलमा विराटनगरमा छ, पोखरामा भइराखेको छ, विदेशहरूमा पनि भइराखेको छ। काठमाडौँमा मनाएर त्यो प्रेरणा मिलेको छ। यसै गरी गाउँहरूमा पनि काठमाडौँमा त मनाउँछन्, हामी किन नमनाउने भनेर समूहमा रूपमा मनाउने, त्यस्तै जिल्लाहरूमा पनि एक ठाउँमा मनाउने, महेन्द्रनगरमा धनगढीतिर पनि एउटा गौराको लागि गौराको बेलामा एउटा त्यहाँको पोसाकहरू सिलाउने जस्ती कुराहरू भएको छ। यसले चाहिँ नि एक किसिमको यो सांस्कृतिक रूपान्तरणमा सहज चाहिँ गरेको छ। तर एउटा चुनौती के छ भने नयाँ पुस्तामा यो अलिकता नगइरहेको चाहिँ नि महसुस भइराखेको छ। अब यसको लागि हामीले कसरी गर्न सकिन्छ भने हामी प्रयत्नरत छौँ। हजुर,
जस्तो अब वर्षौँदेखि टुँडिखेलमा गौरा पर्व मनाइरहनु भएको छ। अब जसरी गौरा पर्व टुँडिखेलमा मनाइरहँदा यसले संस्कृतिको विकास, संस्कृतिको जगेर्ना भएको कतिको मान्नुहुन्छ यहाँले,
अब टुँडिखेलमा भनेको ठुलो ठाउँ खोजेको हो हामीले, खास गरिकन मन्दिरको छेउमा गौरा काठमाडौँ हो, काठमाडौँ उपत्यकामा त यसले मैले भने संस्कृतिको जोगेर्ना गौराको लागि र अरू संस्कृतिलाई समेत जोगेर्ना गरेको देखियो।
विशेष गरेर काठमाडौँ उपत्यकामा?
समूहमा मनाउनुपर्छ भन्ने धारणा हामीले जब मनायौँ, सुदूरपश्चिमका मध्यपश्चिमका मान्छेहरूको यस्तो किसिमको एकता छ भन्ने किसिमको भाव चाहिँ सबैबाट त्यो आउँथ्यो। त्यो कुरोले गर्दाखेरि अहिले हामीले मनाउन थालिसकेपछि अरूलाई पनि यसरी मनाउनुपर्छ भनेर यत्रो दुई दुई दिन मान्छेहरू आउनुहुन्छ, भेटघाट हुन्छ, सांस्कृतिक कुराहरू चल्छन् र यसले गर्दाखेरि जगेर्ना भएकै मानेका।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा धार्मिक र सांस्कृतिक महत्त्वका साथ मनाइने गौरा पर्व विशेषमा हामी छौँ। गौरा पर्व सुदूरपश्चिममा मात्र होइन, अहिले सुदूरपश्चिमवासी जहाँ जहाँ जानुभयो त्यहाँ त्यहाँ आफ्नै आफ्नै तरिकाले मनाउन थालेका छन्। पक्कै पनि आफ्नो संस्कृतिको जगेर्नामा सुदूरपश्चिम र कर्णाली प्रदेशवासी लागिरहेका छन्। यसै क्रममा टुँडिखेलको यो मञ्चमा हामी छौँ। यहाँ विशेष कार्यक्रम, प्रत्येक वर्ष विशेष कार्यक्रम हुने गरेको छ गौरा पर्वको अवसरमा। यहाँ विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहनेछ। मन्त्रीदेखि लिएर सांसदहरूको उपस्थिति यहाँ हामी देख्न सक्छौँ। र यसै क्रममा हामीसँग प्रतिनिधि सभाका सांसद झपट बहादुर रावल हुनुहुन्छ। यो गौरा पर्व यसरी टुँडिखेलमा मनाइरहँदा यसको महत्त्व कतिको झल्कन्छ, यो बारेमा हामी कुराकानी गर्दैछौँ। हजुर, यहाँलाई स्वागत छ टिभी टुडेमा।
धन्यवाद।
यसरी गौरा पर्व सुदूरपश्चिम र कर्णाली प्रदेशको एउटा मौलिक संस्कृति गौरा पर्व यहाँ मनाइरहँदा यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
यो खास गरी सुदूरपश्चिमीवासी र कर्णालीवासीहरूको यो आत्मा हो। हामी यति बेला काठमाडौँ मात्र होइन, मुलुकका जुनसुकै भूभागमा रहे पनि हामी कामको सिलसिलामा, अध्ययनको सिलसिलामा, पेसा व्यवसायको सिलसिलामा आज काठमाडौँमा मात्र होइन, पोखरामा पनि भइरहेको छ र अन्य ठाउँमा पनि यो खालको अनि पर्व हामीले मनाइरहेका छौँ। र सुदूरपश्चिमका विभिन्न ठाउँमा यति बेला हाम्रा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र सबै हामी भेला भएर हामीले यो पर्वलाई धुमधामका साथ, भव्यताका साथ हामीले अनि त्यसै मनाइरहेका छौँ। र यहाँ स्वदेशमा मात्र होइन, हामी विदेशमा रहेका हाम्रा आफन्तहरू जो हुनुहुन्छ उहाँहरू सबै यति बेला यो पर्वमा झुमिरहनु भएको छ। र काठमाडौँमा विभिन्न पेसा व्यवसाय र हामी जो काठमाडौँ त्यो सिलसिलामा आयौँ तर अहिले जान सकिरहेका छैनौँ, ती सबै अहिले हामी टुँडिखेलमा जम्मा भइरहेका छौँ र हामी टुँडिखेलमा जम्मा भएर मनाइरहँदा पनि हाम्रो मन सम्पूर्ण हिसाबले हामी यति बेला सुदूरपश्चिममा छौँ र कर्णाली प्रदेशमा छौँ र यो हाम्रो महान चाड हामी आफ्नो ढङ्गले धुमधामका साथ सम्पन्न गरेका छौँ।
जुन एउटा यो गौरा पर्व रमाइलोसँगै साङ्गीतिक पर्वसँगै यसको धार्मिक र सांस्कृतिक महत्त्व पनि रहेको छ, अलग्गै रहेको छ। जसरी सुदूरपश्चिमको यो महान पर्व गौरा पर्व यसरी टुँडिखेलमा मनाइरहँदा चाहिँ योलाई संस्कृतिको विस्तार भन्नुहुन्छ, यहाँले के भन्नुहुन्छ यसलाई?
यहाँलाई म फेरि पनि अनुरोध गरौँ, संस्कृति मूलत दुई प्रकारको हुन्छ, एउटा भौतिक र अभौतिक। र खास गरी हामी समग्र नेपाल भनेको बहुजाति, बहुभाषी, बहुधार्मिक संस्कृति लगायतका यो हाम्रो एउटा समग्र एउटा फुलबारी हो। त त्यसमा पनि हामी सुदूरपश्चिम अझै हामी संस्कृतिका हिसाबले, रीतिरिवाजका हिसाबले, चालचलनका हिसाबले, भाषा र विभिन्न अनि त्यसपछि तपाईँका हाम्रा रहनसहनका हिसाबले हामी धार्मिक, सांस्कृतिक र ऐतिहासिक हिसाबले सुदूरपश्चिमको छुट्टै पहिचान छ।
गौरा पर्व देउडा खेली सँगै महिलाहरूले निराहार रूपमा व्रत बसेर मनाउँदै आएका छन् र हामी टुँडिखेलमा यतिखेर छौँ। एकजना महिला हुनुहुन्छ हामीसँग, उहाँले व्रत बस्नु भएको छ या छैन उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ टिभी टुडेको यो गौरा विशेष कार्यक्रममा।
हजुर, मलाई धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम तुलसी भण्डारी हो।
हजुर,
अनि सुदूरपश्चिम पहाड घर बैतडी हो। अनि तराई कञ्चनपुर झलारी 2 पिताम्बरमा पर्छ। अनि अहिले म यहाँ के अरे काठमाडौँमा वकालती गरेर प्र्याक्टिसमा वकालती केही ल फिल्डमै काम गर्छु। अनि त्यसपछि हाम्रो यो सुदूरपश्चिम प्लस मध्यपश्चिमको यो गौरा पर्व खास गरेर महाअष्टमीको दिन आज सबै महिला दिदीबहिनीहरूले एउटा भगवान् शिवको आराधना गरेर जप ध्यान गरेर भगवान् शिवलाई पूजापाठ गरेर आजको दिन व्रत बसेर अनि पाँचवटा अन्नहरू भिजाएर अनि त्यो क्वान्टीको रूपमा भगवान् शिव र पार्वतीलाई एउटा घाँसको रूपमा गौरीलाई पार्वतीलाई र अनि शिवको रूपमा एउटा पटुको के अरे लिङ्गको रूपमा पूजा गर्ने गरिन्छ। अनि आज महिलाहरूले व्रत बसेर खास गरेर आफूले चाहेको पुरुष यानि कि व्रत बस्दाखेरि जति पनि महिलाहरूलाई एउटा अध्यात्मवादबाट भौतिकतामा रमाउनुको लागि बाह्य कुराहरूले जति देखावटी कुराहरूमा मान्छे रङ्गमञ्चमा रङ्गिएर सुन्दर संसारको कल्पना गर्नुभन्दा पनि एउटा अध्यात्मवादले मान्छेलाई भोको निराहार बसेर फल अन्नहरू खाएर आज भगवान् शिवको प्रार्थना गर्दाखेरिमा हामी एउटा असल असल शिव पाउँछौँ।
हामीसँग फेरि एकजना महिला हुनुहुन्छ, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
माधवी जोशी, मेरो पहाड दार्चुला,
घर चाहिँ? हजुर, अहिले काठमाडौँ बस्नुहुन्छ
काठमाडौँ किर्तिपुर बस्छु म।
अनि व्रत बसिरहनु भएको छ?
हजुर व्रत बसेको छु आज।
जस्तो अब महिलाहरूले व्रत बस्छन्, किन बस्छन्?
अब शिवजीको व्रत भन्छन्, अब सुख होस्, घर परिवारमा शान्ति होस्, सबै त्यस्तै गरी
जस्तो अब गौरामा शिवजीको पूजाआजा गर्दै घरमा सुख शान्ति होस् भनेर चाहिँ महिलाहरूले व्रत बस्ने गरेका छन्। जस्तो यो पूर्ण हुन्छ जस्तो लाग्छ यहाँलाई, के लाग्छ?
लाग्छ, पूर्ण हुन्छ जस्तो लाग्छ, सबै पुरा हुन्छ जस्तो नै लाग्छ हामीलाई त। आस्था छ होइन शिवजीप्रति, गौरा देवीप्रति, अनि पुरा हुन्छ हामीले सोचेको जस्तो लाग्छ हामीलाई, त्यही विश्वास छ हामीलाई।
कति वर्षदेखि व्रत बसिरहनु भएको छ?
बिहे गरेपछि यो व्रत बस्नुपर्छ। अब निकै भयो, अब हाम्रो त छिटै पहिला पहिला छिटै बिहे हुन्थ्यो, भयो मलाई त 24 वर्ष।
सुदूरपश्चिम र कर्णाली प्रदेशमा विशेष हर्षोल्लासका साथ मनाइने गौरा पर्व हो। गौरा पर्वलाई विशेष रूपमा लिने गरिन्छ सुदूरपश्चिम र कर्णाली प्रदेशमा। सुदूरपश्चिम र कर्णाली प्रदेशवासीहरूले जहाँ जहाँ आफू जानुभयो त्यहाँ त्यहाँ यो पर्वलाई पनि विस्तार गर्दै गइरहेको अहिले पछिल्लो समय यो अवस्था देखिन्छ। काठमाडौँको टुँडिखेलमा वर्षौँदेखि गौरा विशेष कार्यक्रमको आयोजना हुँदै आएको छ। प्रशंसा संरक्षण समूहले यो गौरा विशेष कार्यक्रमको आयोजना गर्दै आएको छ।
हामी प्रशंसा संरक्षण समूहका अध्यक्ष यज्ञराज उपाध्यायज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। यसको व्यवस्थापन कसरी गर्नुभयो, किन चाहिँ गौरा पर्व काठमाडौँमा पनि मनाइन्छ, यसले संस्कृतिको कतिको विस्तार भएको छ, यो विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई यो गौरा विशेष कार्यक्रममा।
धन्यवाद हजुर।
गौरा विशेष कार्यक्रम वर्षौँदेखि टुँडिखेलमा, यो काठमाडौँको टुँडिखेलमा मनाइँदै आएको छ। यसलाई कसरी लिनुहुन्छ यहाँले र किन चाहिँ मनाउनु पर्यो त?
हजुर, प्रशंसा संरक्षण समूहले 2055 सालबाट यो पर्वलाई काठमाडौँमा मनाउँदै आएको छ निरन्तर रूपमा। अहिले हामी 21औं वर्षमा प्रवेश गरेका छौँ। गौरा पर्व सुदूरपश्चिम र मध्यपश्चिमको महान पर्व हो र हिमालय पुत्री पार्वतीले शिवलाई पति पाउनको लागि यो व्रतको आरम्भ गरेको र त्यहीँबाट यो व्रतको प्रचलन सुदूरपश्चिम, मध्यपश्चिम लगायत हिमवत सबै खण्डमा पर्ने गरेको पाइन्छ र ती पार्वतीको नाम गौरी पनि हो र उनको नाउँबाट गौरा पर्व रहन गएको हो। त हाम्रा दिदीबहिनीहरूले आफ्ना पुत्र पुत्रादीहरूको सुख समृद्धि, श्रीमानको दीर्घ जीवन र आफ्नो अटल सौभाग्यको लागि यो व्रत बस्ने गर्दछन् र पूजा अर्चना गर्ने गर्दछन्। त त्यसैले यो सुदूरपश्चिमको महान पर्वलाई हामीले काठमाडौँमा पनि मनाउनुको कारण के हो भने हाम्रो यहाँ लाखौँ दाजुभाइ तथा दिदीबहिनीहरूको बसोबास रहेको छ, कालीदेखि कर्णालीसम्मका सम्पूर्ण दाजुभाइहरूको। त त्यसैले यहाँ पनि शुभकामना आदान प्रदान गर्न र हाम्रो परम्परागत रूपमा मनाइरहेको हाम्रो गौरा पर्वलाई काठमाडौँ रूपमा पनि मनाउन र हाम्रो गौरा पर्वको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्नका लागि यसलाई स्वदेशमा मात्र होइन विदेशमा पनि यसको पहिचान अवगत गराउनका लागि हामीले यो पर्वको काठमाडौँमा आयोजना गर्दै गरेका छौँ।
विभिन्न धर्म, संस्कृति, रीतिरिवाज र पर्वमध्येको एउटा मौलिक पर्व गौरा पर्व। गौरा पर्व सुदूरपश्चिमवासीले काठमाडौँको टुँडिखेलमा पनि विशेष हर्षोल्लासका साथ मनाएका छन्। विभिन्न मौलिक संस्कृतिमध्येको यो गौरा पनि एउटा मौलिक संस्कृति, मौलिक पर्व हो। यी अनि यस्ता संस्कृतिको जगेर्ना गर्दै आफ्नो संस्कृति जोगाउनु अहिलेको आवश्यकता छ। आजको लागि यो गौरा विशेष कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।